झ्यालढुङ्गा गुफा र गुर्धुम। यो स्थान सहिदभुमी गाँउपालिका वडा नम्बर 1 मा रहेको छ। पञ्चकन्याबाट करिब 3 किलोमिटरको यात्रापछि पुग्न सकिन्छ। गुर्धुम बस्तीबाट केही मुनि झ्यालढुङ्गा गुफा रहेको छ। केही पूर्वाधार निर्माण गरी सहज रूपमा छिर्न सकिने यो गुफामा विभिन्न तला रहेका छन्। प्रत्येक तलामा फराकिला ओडार छन्, जो निकै आकर्षक छन्। गुर्धुम आफैमा एक पर्यटकीय गाउँ हो। सबैतिरबाट छेलिने तर डाँडामा रहेको यो स्थानमा करिब 30 परिवारको बसोबास छ। यहाँबाट तमोर सप्तकोशी गढतिर तथा तराईका फाँटको सहित विभिन्न स्थानको मनमोहक दृश्य देख्न सकिन्छ। पोङथुङ झरना र बेसी फाँट। पोङथुङ झरना साम्बो गाउँ त्रिवेणी सडक खण्डको पाङनाम गाउँ नजिकै रहेको छ। पाङनामबाट करिब 1 किलोमिटर पूर्वतर्फको यात्रापछि यहाँ पुग्न सकिन्छ। त्यस्तै पञ्चकन्याबाट समेत सेती चोक हुँदै पनि यहाँसम्म पुग्न सकिन्छ। झरना करिब 100 मिटर अग्लो र आकर्षक छ। त्यस्तै वडा नम्बर 1 मा रहेको तमोर नदी र नदीले बनाएका फाँटहरू निकै मनमोहक छन्। पोखरे, सफाइटार, धाप, गोपालपुर, हाङवा निकै मनमोहक रहेका छन्। त्रिवेणी र खुवालुङ। तमोर र अरुण नदीको सङ्गम स्थलमा अवस्थित यो स्थान सहिदभूमि गाउँपालिकाको वडा नम्बर 1 मा पर्छ। यो दुधकोशी अरुण र तमोर नदी तथा उदयपुर, भोजपुर र धनकुटाको सङ्गम स्थल हो। कोशी राजमार्ग अन्तर्गत धनकुटा स्थित मूलघाटबाट करिब 19 किलोमिटर पश्चिम दक्षिणतर्फ पर्छ। सुनसरीको चतराबाट मोटरबोट सञ्चालनको सुविधा उपलब्ध छ। तमोर अरुण दुधकोशी नदीको सङ्गमस्थल, पवित्र भूमि, जलयात्रा र प्राकृतिक सौन्दर्यको कारण यहाँको छुट्टै आकर्षण छ। त्रिवेणीमा रहेको खुवालुङ सहिदभूमि गाउँपालिकाको अर्को धार्मिक तथा पर्यटकीय आकर्षण हो। सप्तकोशी नदीको बीचमा रहेको ढुङ्गा खुवालुङलाई साक्षी राखेर आफ्ना पुर्खाहरू तमोर, अरुण र दुधकोशी नदी मार्फत पहाडी क्षेत्रतर्फ लागेको मान्यता छ, जसको कारण किराँती समुदायमा खुवालुङको विशेष महत्त्व रहेको छ। त्रिवेणी भन्दा केही माथि भन्ज्याङ डाँडा रहेको छ। सो स्थानबाट तमोर, अरुण र दुधकोशी नदी सहित त्रिवेणीको मनोरम दृश्य देखिन्छ। डाँडामा मिलेका ढुङ्गा हुँदै वारपार गर्नुपर्ने हुन्छ, तर वारपार गर्ने स्थान साँघुरो भएकाले यात्रा जोखिमपूर्ण हुन्छ। दुवैतर्फ रेलिङ निर्माण गरे यो स्थान पनि आकर्षक गन्तव्य बन्नेछ।